यो चाहिँ हजुरले के राख्नु भएको त यो भने?
यो आलुको बिउ हो।
दामी आएको छ यार।
आलुको बिउ।
हो नि।
हजुर,
किन यसरी राख्नु भएको त यो?
यसरी राखेपछि हावा पनि जान्छ,
यसलाई डाउनलोड गरिहाल्छु
हजुर।
अलिअलि यहाँसम्म लिपिदिन्छ मैले,
वा पठाइदिन्छु मेरोमा।
हजुर।
हुन्न मेसेन्जरमा।
लिपे छैन। अनि योबाट हावा जान्छ अलिअलि, थोरै थोरै मात्रै कुहिन्छ, न त कुहिँदैन।
ए, बजारबाट किनेर ल्याउनु भएको कि?
फोटो मलाई पठाइदिनु होला सर, यो बहुत दामी लागेको छ।
नै घरैको लोकल आलु, थारु आलु भन्छौँ, सानो सानो हुन्छ, अलिक ठुलो भएपछि यति मात्रै हुन्छ, न त
ए, थारु आलु। हजुर।
टिकटकमा हालिदिनु
ठुलो।
योचोटि कति फलाउनु भयो?
हुन्छ यो? हो सर।
हाम्रो कति थियो भने 3 कुइन्टलसम्म होला।
ए, 3 क्विन्टल फलाउनु भयो। बेच्नु नि हुन्छ कि?
बेच्दैन, त्यही छोराछोरीलाई पठाउँछौँ बजार,
मैले उ गर्नलाई के गर्नु पर्यो?
हजुर।
टिकटकमा हालिदिनलाई
बेच्दैन।
ए, यो
ल मलाई
अलि हजुर, अलि
रैथाने आलु यहाँको कति बेलादेखि चाहिँ हजुरलाई याद छ यस्तो यो आलुको बिउ चाहिँ?
छिट्टै पठाइदिनु होला मलाई। म टिकटकमा दुई तिनवटा मिक्स गरेर अहिले उ चलेकै छैन, हेर्नु डाटा पनि।
म आफू जानेसम्म नै म यो थारूको बिउलाई देखिरहेको छु अझसम्म
ए
दाई, तपाईँहरूको के
किनेको
नास्या छैन अहिलेसम्म?
महासङ्घद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम।
नै मासे छैन।
हजुर। ए, मजासँग यसरी राखेपछि अब कहिले लगाउने त यो आलु?
किसन दाई पनि तपाईँसँग
यहाँभित्र देख्न सक्नुहुन्छ है, होइन?
रोप्ने सिजनमै लगाउँछौँ, कार्तिकतिर।
हजुर। ए, बिग्रिँदैन, एक थोपो बिग्रिँदैन?
एउटा दुईटा बिग्रिन्छ, नत्र बिग्रिँदैन।
हजुर। ए ल।